उन्नति गर्न सकिन्छ। तर दुर्भाग्य, बिहे गरेको एक महिनामै, दुई महिनामै, अझ भनौँ हप्ता दिनमै हाम्रा नवयुवाहरू देश छोडेर प्रदेशमा जान बाध्य छन्। यसलाई हामीले रोक्नुपर्छ कि पर्दैन? जबसम्म निर्मला पन्तहरूले न्याय पाउँदैनन्, जबसम्म रुकुमका नवराज विकहरूले न्याय पाउँदैनन्, हामीले जति भने पनि हाम्रो लोकतन्त्र बलियो हुने छैन। सम्भावनाले ओतप्रोत भएको यो देशलाई साँचो राजनीति गर्ने हो भने साँच्चै यो देश अर्कै हुन सक्छ। हामीसँग यति उब्जनी गर्न सक्ने हाम्रो जमिन छ। तपाईलाई याद छ होला माननीय सदस्यहरू, तपाईले अचार पिन्दा पिन्दै फालेको खुर्सानीको बियाले खुर्सानी फल्छ। यस्तो अद्भुत जमिन संसारमा धेरै ठाउँमा छैन। लोकतन्त्र भनेको प्रक्रिया मात्रै होइन। हामीले लामो समयसम्म लोकतन्त्रलाई प्रक्रिया मात्रै बनायौँ, अब यसलाई व्यवहार बनाऊ। जुन दिन हामीले लोकतन्त्रलाई व्यवहार बनाउँछौँ त्यस दिन यो समाज परिवर्तन हुन्छ, यो समाज रूपान्तरण हुन्छ।